साथीहरू, तपाईले यी कथा धेरै ध्यानपूर्वक सुन्न र बुझ्नुपर्छ। तपाईले यी कथाको हरेक पाठलाई आफ्नो जीवनमा लागू गर्नुपर्नेछ, तब मात्र यी कथाहरूको उद्देश्य पूरा हुनेछ। किनभने यी पाँचवटा कथामा केही यस्ता रहस्य छन्, केही यस्ता कुराहरू छन् जसलाई थाहा पाएपछि तपाईको जीवन बदलिन सक्छ। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, कथालाई सुरु गरौँ। हामी कुनै पनि कुरा जस्तो छ त्यस्तो होइन, बरु हामी जस्ता छौँ त्यही स्वरूपमा देख्छौँ। यदि हाम्रो सोच र दृष्टिकोण राम्रो छ भने हामीले दुनियाँ पनि राम्रो नै देख्छौँ। यदि हाम्रो नजरिया बेठिक छ भने हामीले हेर्ने दुनियाँ पनि बेठिक नै लाग्छ। यसर्थ अरूलाई कुनै पनि कुराको लागि दोष लगाउनु अगाडि कतै ममा नै केही कमजोरी त छैन भनेर स्वमूल्याङ्कन गर्नु नितान्त जरुरी हुन्छ। हस्पिटलमा एउटा अनौठो बिरामी आउँछ अनि डाक्टरलाई सोध्छ, डाक्टर साहब, मलाई अनौठो बिरामी लाग्यो भने मेरो चोरी औँलाले जहाँ छोयो त्यहीँ दुख्छ। बिरामीको यस्तो कुरा सुनेपछि डाक्टर उसलाई निधार छुन भन्छन्। बिरामी ऐया भन्दै चिच्याउँछ। फेरि छाती छुन लगाउँछन्। बिरामी ऐया भन्छ। पेट छुन, फेरि ऐया भन्छ। घुँडा छुन्छ अनि ऐया भन्छ। यति कुरा गरेपछि डाक्टरले भन्छन्, भयो भयो, बिमार पत्ता लाग्यो, तपाईको चोरी औँला भाँचिएको रहेछ। एक पटकको कुरा हो, एक ब्राह्मणले नदीमा नुहाइरहेका थिए। त्यसै बखत एक व्यक्ति त्यही नदीको किनारको बाटो हुँदै माथि गाउँतिर जाँदै थियो। यसरी नदीमा नुहाइरहेका वृद्ध ब्राह्मणलाई देखेपछि उक्त व्यक्तिले सोध्छ, बुबा, यो गाउँका मान्छे कस्ता छन्? किनकि म यो गाउँमा बसाइ सर्न चाहन्छु। त्यो व्यक्तिको यस्तो प्रश्न सुनेपछि ब्राह्मणले भन्छन्, बाबु, तिमी जुन गाउँ छोडेर यो गाउँमा आउँदैछौ त्यो गाउँका मान्छे कस्ता छन् नि? त्यो मान्छेले आफ्नो मुख बिगार्दै भन्छ, कुरै नगर्नुहोस् बुबा, ती दुष्टहरूका। त्यो गाउँका मान्छे त यति खराब छन् कि उनीहरूको नाम सम्झिँदा समेत मलाई रिस उठेर आउँछ। त्यो व्यक्तिले जब यति कुरा के भनेको थियो, ती ब्राह्मणले भन्छन्, माफ गर बाबु, तिमी जुन गाउँमा बसाइ सर्ने सोच बनाएका छौ त्यो गाउँका मान्छे पनि गतिला छैनन्, साह्रै नै दुष्ट छन् बाबु। यति कुरा सुनेपछि त्यो अपरिचित व्यक्ति आफ्नो बाटो लाग्छ। भोलिपल्ट फेरि जब ती ब्राह्मण नदीमा के नुहाउन आँटेका थिए, फेरि अर्को अपरिचित व्यक्ति आएर सोध्छ, बुबा, यो गाउँमा म बसाइ सरेर आउँदैछु, यो गाउँमा बस्ने मान्छेहरू कस्ता छन् नि? ब्राह्मणले पनि हिजोको जस्तै प्रति प्रश्न गर्छन्, बाबु, यो गाउँका मान्छे कस्ता छन् भनेर बताउनुभन्दा पहिले मलाई यो बताऊ कि तिमी जुन गाउँ छोडेर यहाँ आउँदैछौ त्यो गाउँका मान्छे कस्ता छन् नि? अपरिचितले भन्छ, के गर्नु हजुर, मलाई त्यो गाउँ छोड्ने मन नै थिएन, तर आफ्नो जागिरको कारण छोड्न बाध्य भएँ। त्यो गाउँका मान्छे यति राम्रा, यति मिलनसार छन् कि उनीहरूलाई आँखामै राख्दा पनि बिजाउँदैनन्। त्यो व्यक्तिको कुरा सुनेपछि ब्राह्मणले भन्छन्, बाबु, तिमीलाई यो गाउँमा स्वागत छ। यो गाउँमा पनि तिम्रो पहिलेको गाउँका जस्तै असल मान्छेहरू बसोबास गर्ने गर्छन्। वास्तवमा ती ब्राह्मणसँग उनको 10 वर्षको छोरा पनि सँगै नुहाउन जाँदो रहेछ। यसरी आफ्नो बुबाको एउटै प्रश्नमा दुईवटा उत्तर सुनेपछि उसले सोध्छ, बुबा, हिजोको मान्छेले यो गाउँका मान्छे कस्ता छन् भनेर सोद्धा चाहिँ खराब छन् भनेर जवाब दिनुभयो, तर आज यो मान्छेले सोद्धा चाहिँ किन असल छन् भनेर जवाब दिनुभयो? एउटै प्रश्नको पनि दुईटा फरक उत्तर हुन्छ र? आफ्नो छोराको यस्तो जिज्ञासा सुनेपछि ती ब्राह्मणले भन्छन्, छोरा, कुनै पनि कुरा राम्रो नराम्रो भन्ने कुरा वस्तुमा भन्दा हेर्ने व्यक्तिमा भर पर्छ। हिजोको व्यक्तिले आफ्ना सबै गाउँले नराम्रा भन्यो, यसको कारण उसको नजरमै खोट छ। यस्तो व्यक्तिले जुन गाउँमा गए पनि नराम्रो मान्छे देख्छ, तर आज आएको व्यक्तिले आफ्ना गाउँले राम्रा र असल बताएको छ। यसको अर्थ हो कि यसको हेर्ने नजरिया राम्रो भएकोले यो व्यक्ति जहाँ गए पनि हरेक व्यक्तिमा राम्रो कुरा भेटाउँछ। आफ्नो बुबाको यस्तो कुरा सुनेपछि छोरा दङ्ग पर्यो। साथीहरू, हामी जीवनमा कस्तो हुने भन्ने कुरा हामीले कस्तो परिस्थिति पायौँ भन्नुभन्दा पनि हामी आफूले पाएको परिस्थितिका उप कस्तो प्रतिक्रिया जनायौँ भन्ने कुरामा बेसी निर्भर गर्ने गर्छ। आज म तपाईलाई एउटै परिस्थितिमा पनि मानिसहरूले कसरी फरक फरक प्रतिक्रिया जनाउँछन् र सो बमोजिम उनीहरूको आउटकम कस्तो हुन्छ सो बारेमा बताउँछु। एकपटक जुत्ता कम्पनीको मालिकले आफ्ना दुई मार्केटिङ अफिसरलाई अफिसमा जुत्ताको मार्केटिङ कस्तो छ भनेर छुट्टा छुट्टै अनुसन्धान गर्न पठाउँछन्। एउटै ठाउँमा जुत्ताको मार्केटिङ भविष्य हेर्न गएका दुई मार्केटिङ अफिसरको रिपोर्ट भने बिल्कुल अलग अलग थियो। पहिलो मार्केटिङ अफिसरको रिपोर्टका अनुसार अफ्रिकाका कुनै पनि मानिसले जुत्ता लगाउँदा रहेनछन्। उनीहरू खाली खुट्टै भुइँमा हिँड्दा हिँड्दै उनीहरूका पैतलाको छाला यति बाक्लो भएको छ कि उनीहरूले यदि भुइँमा कुनै काँडामाथि टेके नै भने पनि काँडाले उनीहरूलाई घोच्नु त परेको कुरा हो, उल्टै काँडा नै भाँचिन्छ। उनीहरूलाई खाली खुट्टा नै हिँड्ने आदत परेको हुनाले भविष्यमा उनीहरूले जुत्ता किन्ने कुनै सम्भावना नै छैन। यसरी अफ्रिकामा हाम्रो जुत्ता कम्पनीको भविष्य 1% पनि छैन। तर दोस्रो अफिसरको रिपोर्ट अनुसार अफ्रिकाका कुनै पनि मानिसको खुट्टामा जुत्ता छैन। यदि यो बेलामा हाम्रो कम्पनी त्यहाँ जाने हो भने सिङ्गो बजार हाम्रो हुनेछ। हामीले हरेक अफ्रिकनलाई आफ्ना जुत्ता बेच्न सक्छौँ। यसरी हेर्दा अफ्रिकामा हाम्रो कम्पनीको भविष्य 101% उज्जवल देखिन्छ। कम्पनीले दोस्रो मार्केटिङको रिपोर्ट अनुसार काम गर्यो नभन्दै उक्त जुत्ता कम्पनी हरेक अफ्रिकनलाई आफ्ना जुत्ता बेच्न सफल भयो। एउटै मार्केटिङमा पनि कुनैले आफ्नो सुन्दर भविष्य देख्यो, कुनैले कुनै सम्भावना देखेन। जस्तो हामी देख्न सक्छौँ, कुनै एकदमै धेरै जाँड रक्सी खाने बाउका दुईवटा छोरामध्ये कुनै छोरा सज्जन बनेर निस्कन्छन्, कुनै छोरा बाउ जस्ता दुर्जन बनेर निस्किन्छन्। एउटै परिस्थितिमा हुर्केर पनि उनीहरू किन फरक फरक भए त? किनकि उनीहरूको पारिवारिक वातावरण एउटै भए पनि त्यसलाई हेर्ने दृष्टिकोण भने अलग अलग थियो। सज्जन हुनेवालाले सोच्ने गर्थ्यो, बाउ खराब भए पनि म कहिल्यै खराब हुने छैन, मैले मेरा श्रीमती केटाकेटीलाई कहिल्यै दुःख दिने छैन। दुर्जन हुनेवालाले सोच्ने गर्थ्यो, बाउले जे सिकायो छोरा त्यस्तै हुने त हो नि, बाउले रक्सी खाएर बाँचे भने मैले चाहिँ सरबत पिउनु त। ओइ पुतली, अझ एक गिलास रक्सीले के छ र मरिलानु। ल हेर्नुहोस् त मती, त्यस्तै उही शिक्षकले पढाएको हो, उही किताब नै पढाउने हो। कुनै विद्यार्थी आफूलाई असल बनाउँदै लैजान्छ र अन्तमा सफल हुन्छ, कुनै विद्यार्थी खराब बन्दै जान्छ र अन्त्यमा असफल हुन्छ। यो हुनुको कारण शिक्षकले सफल हुनेलाई एउटा कुरा, असफल हुनेलाई अर्को कुरा पढाएका त होइनन्। शिक्षकले पढाउने त एउटै कुरा हो, तर विद्यार्थीले त्यो ज्ञानलाई कसरी लिन्छ भन्ने कुरामा उसको सम्पूर्ण सफलता निर्भर गर्दछ। धेरै समय अगाडिको कुरा हो। एक राज्यमा एक नवजात तीरन्दाज थियो। उसले धनुषद्वारा तीर निशाना लगाउने कैयौँ प्रतियोगितामा विजय हासिल गरेको थियो। उसका अगाडि जो कोही धनुर्धर पनि फिक्का ठहरिन्थे। उसको नाम चारै दिशातिर फैलिएको थियो। त्यसैले होला उसमा बिस्तारै घमण्ड पलाउन थालेको थियो। ऊ जसलाई पनि निशाना लगाउने कुरामा आफूसँग मुकाबला गर्न च्यालेन्ज गर्थ्यो र हार्नेवालालाई सबैको अगाडि मजाक उडाउँथ्यो। आफूसँग प्रतिस्पर्धा गर्ने व्यक्ति कोही नआएपछि जेन मास्टरको आश्रममा जान्छ। आफ्ना शिष्यहरूका साथ बसिरहेका जेन मास्टरलाई च्यालेन्ज गर्दै उसले भन्छ, थाहा छ मास्टर, मलाई तीर लगाउने प्रतियोगितामा कसैले जित्न सकेको छैन र आज म तिमीलाई पनि च्यालेन्ज गर्न आएको छु। के तिमी मेरो च्यालेन्ज स्वीकार गरेर मसँग भिड्न तयार छौ? जेन मास्टरले मुस्कुराउँदै उसको च्यालेन्ज स्वीकार गर्छन्। अब दुवैजनाले कुनै एउटा निशाना फिक्स गर्छन् र पहिले उक्त धनुर्धर नौजवानले आफ्नो ठोक्रोबाट एक तीर निकालेर धनुषद्वारा निशानामा प्रहार गर्छ। उसको निशाना ठ्याक्कै केन्द्रमै लागेको थियो अनि फेरि उसले ठोक्रोबाट अर्को तीर निकालेर फेरि प्रहार गर्छ। यो पटक अघिल्लो तीरलाई समेत बीचबाट भेदन गरेर दोस्रो तीर निशानामा लाग्छ। अब उसले मास्टरतिर हेरेर भन्छ, कस्तो लाग्यो मास्टर? के मलाई जित्ने आँट अझै पनि छ तिम्रो मनमा? मास्टरले यो पालि आफ्नो हार स्वीकार गर्छन्। उनी केवल मुस्कुराउँछन् मात्र अनि उसलाई हातमा समातेर केही पर अर्को च्यालेन्जको लागि लैजान्छन्। अब उनीहरू एउटा गहिरो र ठूलो नदीको किनारमा पुग्छन्। उक्त नदीमाथि एउटा मसिनो काठले बनेको पुरानो र लेउ लागेको चिप्लो बनेको र कमजोर पुल थियो। एक पटकमा एक पाइला पनि मुस्किलले राख्न मिल्ने उक्त पुलको बीचमा जानको लागि जेन मास्टरले उसलाई सङ्केत गर्छन्। ऊ सुरुमै पसिनै पसिना भइसकेको थियो, तैपनि लोकलाजले ऊ जेन मास्टरको पछि पछि उक्त पुलको बीचमा जान्छ। पुल हल्लिरहेको थियो। पुल मुनि बहुतै वेगका साथ नदीमा बाढी आइरहेको थियो। तब जेन मास्टरले आफ्नो धोक्रोबाट तीर निकाल्छन् र केही टाढाको निशाना तोकेर प्रहार गर्छन्। मास्टरको तीरले निशानामै भेदन गरेको थियो। अब उनले अर्को तीर निशानामा लगाउन त्यो नवजातलाई आग्रह गर्छन्। उसले बल्ल तल्ल काँप्दै काँप्दै निशानातिर प्रहार गर्दछ, तर उसको तीर अन्तैतिर लाग्छ। अब उसलाई जेन मास्टरले 3 मौका दिन्छन्, तर उसले तिनैचोटि निशाना लगाउन चुक्छ। त्यसपछि उसले लज्जित हुँदै मास्टर सामु आफ्नो हार स्वीकार गर्छ। अब जेन मास्टरले भन्छन्, यो कुरामा कुनै शङ्का नै छैन, तिमी राम्रो तीरन्दाज हौ र तिम्रो धनुषमा तिम्रो पुरै नियन्त्रण छ, तर तिम्रो मनका उप तिम्रो नियन्त्रण छैन। अहिलेका लागि पोख्त भइसकेका छैनौ बाबु। सिकाइ भन्ने कुरा कहिल्यै पुरा हुँदैन। यसर्थ आफ्नो सिपका उप कहिल्यै घमण्ड गर्नु हुँदैन। जब तिमीले पुलमाथि चढेर निशाना लगाइरहेका थियौ, तिम्रो ध्यान निशानामा भन्दा बढी हल्लिरहेको पुलमा थियो। यसले गर्दा तिमीले लक्ष्य भेदन गर्न चुक्यौ, किनकि तिमीले आफ्नो मनलाई आफ्नो नियन्त्रणमा राख्न अझै बाँकी छ। यसरी तिमीले सुरक्षित जमिनमा तीर चलाउन जान्दैमा आफूलाई पोख्त तीरन्दाज मान्छौ भने तिमी भुल गर्दैछौ। जुनसुकै ठाउँ र परिस्थितिमा पनि आफ्नो सिप देखाउन सक्नु मात्र सही अर्थमा पोख्तता हो। सुरक्षित ठाउँमा त जसले पनि आफ्नो कौशल देखाउन सक्छ। यसर्थ घमण्डको सट्टा जीवनभर एक विद्यार्थी बनेर मात्र तिमी प्रखर धनुर्धर बन्न सक्छौ। नवजातले कुरा बुझिसकेको थियो। जेन मास्टरको अगाडि उसको घमण्ड एकैछिनमा चकनाचुर भयो। मित्रहरू, हामी सुखपूर्ण परिस्थितिमा त जसले पनि काम गर्न सक्छ, जसले जुनसुकै परिस्थितिमा पनि आफ्नो कर्म जारी राख्न सक्छ, उनै सही अर्थात् कर्मवीर ठहरिन्छ। एकपटक एक 3 वर्षकी बालिका अनौठो किसिमको रगतको क्यान्सर भएर अस्पतालमा भर्ना गरिएको थियो। डाक्टरले उनको लागि रक्तदान गर्ने व्यक्ति खोज्न परिवारलाई आग्रह गरे, तर परिवारले ती बालिकाको रगतसँग मिल्ने रगत भएको कुनै पनि रक्तदाता भेटाएनन्। बालिकाको स्वास्थ्य दिन प्रतिदिन बिग्रिरहेको थियो। उनको शरीर पहेँलो हुँदै गएको थियो। जति खोजी गर्दा पनि केही सिप नलागेपछि अन्तिममा उनीहरूले त्यो बालिकाको दाजुको रगत टेस्ट गरे। अनौठो भयो कि दाजुको रगत पो बालिकासँग ठ्याक्कै मिल्यो, तर एउटा समस्या थियो। सामान्य अवस्थामा 16 वर्ष पुगेकोले मात्र रक्तदान गर्न मिल्छ, तर बालिकाको दाजुको उमेर मात्र 9 वर्षको थियो। तैपनि डाक्टरहरूले बच्चीलाई जेनतेन बचाउनका लागि त्यही 9 वर्षकै बालकको भए पनि रगत ट्रान्सफ्युज गर्ने निदो गरे। अब अर्को चुनौती थियो कि रक्तदानको लागि त्यो बच्चालाई मनाउनु। डाक्टर र त्यो बच्चाकी आमाले उसलाई अगाडि उभ्याएर सबै कुरा बयान गरे। यदि उसले रगत दिएमा बहिनीको जीवन बच्न सक्छ भनेर पनि सम्झाए। आफूले रगत दिनुपर्ने थाहा पाएपछि त्यो बच्चाले केही बेर सोच्यो र भन्यो, हुन्छ, बहिनीको लागि रगत दिने कि नदिने मलाई एक दिन सोच्न समय दिनुहोस्। खासमा डाक्टर र उसकी आमाले उसको यस्तो अनपेक्षित उत्तरको अपेक्षा गरेका थिएनन्। आफ्नी बहिनीलाई बचाउन पनि एक दिन सोच्न समय दिनुहोस् भन्दो रहेछ। सायद उसैको आमाले पनि मनमनै त्यही सोचिरहेको होला। भोलिपल्ट अस्पतालको नियमित राउन्डमा डाक्टरको अगाडि उभिएर त्यो बच्चाले आफ्नी बहिनीको लागि रगत दिन आफू तयार रहेको निर्भीक भएर बतायो। उसको निर्णय सुनेर सबैजना हर्षित भए। त्यो बालकलाई उसकी बहिनी सुतिरहेको बेड नजिकै सुताइयो र उसको शरीरबाट निकालिएको रगत बहिनीको शरीरतर्फ ट्रान्सफ्युज गर्न सुरु गरियो। शरीरमा रगत प्रवाह हुन सुरु गर्दा बित्तिकै बालिकाको चेहरा उज्यालो र जीवन्त देखिन थाल्यो। झन्डै 15 मिनट बितेको हुँदो बालिकामा आएको परिवर्तनले सबैको चेहरामा खुसी चम्किएको थियो। त्यति नै बेला त्यो दाजुले पनि आफ्नी बहिनीतर्फ हेऱ्यो। मुसुक्क मुस्कुराएर डाक्टरतिर फर्केर भन्यो, डाक्टर साहब, अब म अझै कति मिनट बाँच्छु? यस्तो सुनेर सबैजना छक्क परे।
कति मिनेट बाँच्छु रे, तिमी त मर्दै मर्दैनौ नि, कसैलाई रगत दिएर पनि कहीँ मरिन्छ त? सबैले उसलाई सम्झाउन खोजे। अब बल्ल उनीहरूले बुझे कि किन हिजो उसले बहिनीलाई रगत दिन एक दिन सोच्ने समय मागेको रहेछ भनेर। किनकि त्यो नै वर्षको दाजुले आफ्नी बहिनीलाई रगत दिनु भनेको आफ्नो ज्यान नै गुमाउनु भन्ने ठानेको रहेछ। आफ्नी बहिनीको लागि आफ्नो ज्यान समेत सुम्पिन तयार भएको दाजुको माया, उत्सर्ग र त्याग देखेर त्यहाँ उपस्थित सबैका आँखा रसाए। दर्शकवृन्द, हामी कति छिटो जजमेन्टल भइदिन्छौँ, कति छिटो अरूको बारेमा धारणा निर्माण गरिसकेका हुन्छौँ। हामीले पराए दुनियाँ कस्तो छ होइन, हामी कस्ता छौँ त्यही स्वरूपमा दुनियाँलाई देखेका हुन्छौँ। साइकोलोजीमा एउटा शब्दावली छ, प्रोजेक्सन के हो त? यो प्रोजेक्सन भनेको, प्रोजेक्टर भनेको त पक्कै हामीलाई थाहा छ। प्रोजेक्टरले आफूभित्रको चित्रलाई आफ्नो अगाडिको भित्तामा फ्याँक्ने गर्छ। हो, मानिसले पनि आफूभित्रको चरित्र र सोचलाई अरूमा देख्ने गर्छ। भनाइको अर्थ हो कि चोरले अरूलाई पनि चोर नै सोचेको हुन्छ, भ्रष्टाचारीले अरूलाई पनि भ्रष्टाचार नै देख्ने गर्छ, झुट बोल्नेले अरूलाई पनि झुट नै बोलेको होला भन्ने सोच्दछ। त्यस्तै अरूलाई धोका दिनेले अरूले पनि आफूलाई धोका देलान् भनेर हर क्षण डराइरहेको हुन्छ। जो सकारात्मक मानिस हुन्छ उसले सारा दुनियाँलाई सकारात्मक देख्दछ। त्यसैले भनिन्छ नि, जस्तो दृष्टि त्यस्तै सृष्टि। साथीहरू, हामीमा कतिपटक यस्तो हुन्छ कि हामी आफ्नो भाग्यलाई दोष दिन्छौँ। हामी भन्छौँ कि मेरो भाग्य खराब छ, यस्तो मसँग मात्र किन हुन्छ? जब हामीसँग केही नराम्रो हुन्छ हामी प्राय निराश हुन्छौँ र आफ्नो भाग्यलाई दोष दिन थाल्छौँ। हामी सोच्छौँ कि सबै खराब चिजहरू मेरो भाग्यमा मात्रै लेखिएको छ र मेरो जीवनमा सधैँ नराम्रो किन हुन्छ? यदि तपाईँको दिमागमा पनि यस्तै विचारहरू आउँछन् भने यो कथा तपाईँहरूको लागि हो। एक दिन एक व्यक्ति महात्मा बुद्ध कहाँ आएर महात्मा बुद्धलाई भने कि म आफ्नो भाग्य सुधार्न आएको हुँ, म धेरै दुखी छु, मैले जे गरे पनि राम्रो हुन्न, मेरो भाग्यले मलाई साथ दिँदैन। मैले सुनेको छु कि तपाईँ सबै समस्या समाधान गर्नुहुन्छ, के तपाईँ मेरो भाग्य सुधार गर्न सक्नुहुन्छ? महात्मा बुद्धले केही क्षण उनको आँखामा हेरेर सोधे, तिमीले आफ्नो दुर्भाग्य कहाँ देख्यौ? तिमीलाई तिम्रो भाग्य किन खराब लाग्छ? त्यसपछि मानिसले भन्यो, म जे गर्छु त्यो भएन भने मेरो भाग्य पक्कै पनि नराम्रो छ। एकपटक मसँग सबै कुरा थियो, पैसा, खुसी, आनन्द। त्यसपछि मेरो आमाबुबा बित्नुभयो। मैले आफैलाई हुर्काएँ, जसलाई मैले मेरो सम्पूर्ण हृदयले माया गरेँ, ऊ पनि अरू कसैसँग विवाह गरेर गई। मैले मेरा साथीसँग मिलेर एउटा सानो व्यवसाय सुरु गरेँ, तर उसले पनि मलाई धोका दियो। मैले सुनेको थिएँ कि तपाईँ सबै समस्याहरू समाधान गर्नुहुन्छ, तपाईँ मेरो भाग्य पनि ठिक गर्न सक्नुहुन्छ। महात्मा बुद्धले भन्नुभयो, तिम्रो टुटेको भाग्य ल्याएर मलाई देऊ, म अहिले नै मर्मत गर्छु। मान्छेले भन्यो, कसरी दिउ मेरो भाग्य, जुन चिज देखिँदै देखिँदैन? महात्मा बुद्धले सोध्नुभयो, जब तिमी आफ्नो भाग्य देख्न सक्दैनौ तब कसरी थाहा हुन्छ कि त्यो खराब भएको छ? व्यक्तिले सोचेर जवाब दियो, अह, मेरो भाग्य साँच्चै खराब भएको, मैले कहिल्यै देखेको छैन। त्यो मान्छेले भन्यो, मेरो भाग्य खराब छ, त्यसैले त मसँग सधैँ नराम्रो हुन्छ, मैले गरेको काम बर्बाद हुन्छ। मेरो भाग्य राम्रो भएको भए सबै कुरा राम्रो हुन्थ्यो होला। त्यसपछि महात्मा बुद्धले भन्नुभयो, तिमी ठिक देखिन्छौ, तिम्रो स्वास्थ्य पनि ठिक छ, तिम्रो हातखुट्टा पनि सुरक्षित छ, तिमी अझै मरेको छैनौ, तिम्रो भाग्यमा केही गल्ती देख्दिन, सबै ठिक लाग्छ। भाग्य भएको भए हुन्थ्यो, यदि तिमीसँग नराम्रो भएको भए तिमी बिरामी हुन्थ्यौ होला, तिम्रो शरीर बिग्रेको हुन्थ्यो होला, तर त्यस्तो केही छैन। तिमी किन आफ्नो भाग्य खराब भनिरहेका छौ? त्यो व्यक्तिले भन्यो, तिमीले बुझ्दैनौ, मसँग धेरै ऋण छ, दिनहुँ मेरो घरमा मानिसहरू धम्की दिन आउँछन्, जसबाट ऋण लिएको छु उनीहरूले मलाई मार्ने धम्की समेत दिन्छन्, मेरो घर पनि उनीहरूले खोसिसकेका छन्। यस्तो अवस्था हुँदा म कसरी भनौँ मेरो भाग्य सही छ भनेर? समस्या गम्भीर छ भनेर महात्मा बुद्धले सोचेर भन्नुभयो। त्यो व्यक्तिले उदास भएर भन्यो, हो, अब तिमीले बुझ्यौ म कस्तो ठूलो दुःखबाट गुज्रिरहेको छु। महात्मा बुद्धले आफ्नो नम्र स्वरमा भन्नुभयो कि तिमी भाग्यमानी छौ, तिमी यति दुःखको बावजुद पनि जिउँदैछौ र यो जीवनबाट मात्र तिमीले आफ्नो समस्याहरू समाधान गर्न सक्छौ। त्यो व्यक्तिले भन्यो, बुद्ध, तिमीले बुझेका छैनौ। तब महात्मा बुद्धले उसलाई भने, तिमीले बुझ्दैनौ, मसँग आऊ। महात्मा बुद्धले त्यो व्यक्तिलाई आफूसँग नजिकैको नदीको किनारमा लगेर भन्नुभयो, यो बगिरहेको नदीलाई हेर। यदि यो नदीमा मैले पात फ्याँकिदिएँ भने यो पात कुन दिशामा बग्छ भन। त्यो व्यक्तिले खोलाको बहावसँगै पात पनि नदीको दिशामा जान्छ भनेर बुद्धलाई भन्यो। त्यसपछि बुद्धले भन्नुभयो, एकदम सही। अब भन, पातको भाग्य कसको हातमा छ? उसले भन्यो, यो पातको भाग्य नदीको हातमा छ, जहाँ चाहन्छ त्यतै लैजान सक्छ। त्यसैले महात्मा बुद्धले भने, तर पातहरू मेरो हातमा छन्, मैले चाहे भने नदीमा फाल्न सक्छु र नचाहे भने नफाल्न पनि सक्छु। यदि व्यक्तिले चाह्यो भने उसको भाग्य आफ्नो हातमा हुन्छ, तपाईँ यसलाई जहाँ चाहनुहुन्छ त्यहाँ राख्न सक्नुहुन्छ। महात्मा बुद्धले भनेका थिए, तर यो पातको भाग्य मेरो हातमा छैन। मैले जति इच्छा गरे पनि यो पातलाई सुक्नबाट रोक्न सक्दिनँ, यो सुकेर मर्छ। जति बेला रुखमा थियो त्यो हरियो थियो, ऊर्जा पाइरहेको थियो, तर अब रुखबाट छुटिएको छ। अब भन्नुहोस्, यो पातको भाग्य राम्रो कि नराम्रो? त्यो व्यक्तिले भन्यो कि अहिले यसको भाग्य खराब छ, किनभने यो रुखबाट अलग भएको छ र धेरै दिन बाँच्न सक्दैन, यो बिस्तारै सुक्दै जान्छ। महात्मा बुद्धले भने, यो अझै मरेको छैन, यो अझै जीवित छ र फाइदा छ। त्यो यो हो कि अब यो पातले रुखमा टाँसिएर गर्न नसक्ने सबै गर्न सक्छ। बुद्धले यो पात हावामा छोडिदिएर त्यो उडेर धेरै टाढा खस्यो। तब बुद्धले भने, हेर, रुखमा बसिरहेको भए यो पात त्यति टाढा जान सक्दैन थियो, तर आज स्वतन्त्र भएर उड्नको मजा लियो। तब पात उड्यो अनि खोलामा खसेर बुद्धले भने, हेर, अब त्यो पात पनि खोलामा पौडी खेलेर रमाइलो गरिरहेको छ र ध्यान दिएर हेर्ने हो भने धेरै साना प्राणीहरू बोकेर खोलाको एक किनारबाट अर्कोतिर सरिरहेको छ। यो पातको पनि राम्रो भाग्य छ, किनभने यो नयाँ अवसरहरू खोज्न व्यस्त छ। तिम्रो समस्याहरूलाई सकारात्मक दृष्टिकोणबाट हेऱ्यो भने तिमीलाई उडान गर्न मौका दिन सक्छ। त्यो मान्छे त्यहाँ उभिएर महात्मा बुद्धका शब्दहरू सुन्यो। बिस्तारै सम्पूर्ण कथा पछाडिको गहिरो अर्थ बुझ्न थाल्यो। उसले महात्मा बुद्धलाई राम्ररी हेरेर भन्यो, गुरु, तपाईँ सही हुनुहुन्छ। मैले मेरो भाग्यमा ध्यान केन्द्रित गर्ने मेरा दृष्टिकोणलाई सीमित गरेको थिएँ। म समस्या र कठिनाइहरूमा मात्र ध्यान केन्द्रित गर्ने धेरै प्रयास गरिरहेको थिएँ, जसका कारण मैले आफ्ना अवसरहरू देख्न सकिनँ। अब मैले बुझेको छु कि मेरो टुटेको भाग्य डर र निराशाबाट जन्मेको एउटा धारणा मात्र थियो। साथीहरू, यो कथाले हामीलाई यो सिकाउँछ कि हाम्रो भाग्य हाम्रो हातमा छ। हाम्रो जीवनको दिशा हामी आफैले निर्धारण गर्छौँ। हामीले आफ्नो समस्याको समाधान खोज्नुपर्छ। चुनौतीलाई अवसरको रूपमा हेरेर हामी अगाडि बढ्न सक्छौँ र आफ्नो भाग्य परिवर्तन गर्न सक्छौँ। साथीहरू, हामीले यो आफ्नो भाग्य आफै सुधार गर्न सक्छौँ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले यी कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यी कथा कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यी कथाहरू आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यी कथाहरूबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।